जयमसीह साथै नमस्कार, यहाँलाई पडकास्टमा फेरि पनि स्वागत छ। आशा छ परमेश्वरको वचनद्वारा धेरै आशिष पाइराख्नु भएको छ सुनाइद्वारा। आज फेरि हामी परमेश्वरको वचन तथा सुसमाचारले हामीलाई कस्तो प्रकारको अाशा उत्पन्न गर्दछ, त्यो अाशा हामी कहाँ पाउन सक्छौँ भन्ने विषयमा सुन्नेछौँ।
हुन्छ, सर्वप्रथम सबलाई जयमसीह। फेरि पनि यो पडकास्ट मार्फत आज तपाईहरुको माझमा हामी कलसीको पुस्तकद्वारा केही कुरा हेर्न गइरहेका छौँ। हुन्छ, आज हामी कलसीको पुस्तक 1 अध्यायको 1 देखि 6 सम्म ध्यान दिनेछौँ र विशेष पद आज हामी 6 पदलाई ध्यान दिनेछौँ। हुन्छ, म कलसीको पुस्तक 1 अध्यायको 1 देखि 6 सम्म पढिदिनेछु। यसरी लेखिएको छ, परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टका प्रेरित पावल र हाम्रा भाइ तिमोथीबाट कलसीमा भएका पवित्र जनहरू र ख्रीष्टमा विश्वासयोग्य भाइहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। तिमीहरूका निम्ति सधैँ प्रार्थना गर्दै हामी हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पितालाई धन्यवाद चढाउँछौँ, किनकि ख्रीष्ट येशूमा भएको तिमीहरूको विश्वास र सबै पवित्र जनहरूप्रति भएको तिमीहरूको प्रेमको विषयमा हामीले सुन्यौँ। यस आशाका निम्ति जो तिमीहरूका लागि स्वर्गमा राखिएको छ, जसको विषयमा तिमीहरूले अघि नै सुसमाचारको सत्यताको वचनमा सुन्यौ, जो तिमीहरू कहाँ आएको छ, जसरी सारा संसारमा नै आएको छ अनि यसले फल फलाइरहेको छ, जसरी तिमीहरूमा पनि यसको विषयमा तिमीहरूले सुनेको र परमेश्वरको अनुग्रह सत्यतामा जानेको दिनदेखि फल फलाइरहेको छ। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद छ परमेश्वर बाबा, सुन्दर समयको निम्ति। आज फेरि पनि यो अवसर, यो मौका परमेश्वर बाबा तपाईँले दिनुभएको छ। साँच्चै हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज फेरि पनि यो कलसीको पुस्तकद्वारा हामी केही कुरा तपाईँको सन्देश, पवित्र अनि जीवित वचन हेर्न गइरहेका छौँ। साँच्चै म आफूलाई सिकाउनमा सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्न चाहन्छु। जुन यो वचन मेरो शब्द, मेरो धारणा नभइकन साँच्चै र स्वर्गीय र ज्ञान र बुद्धिले भएको हुन सकौँ र साथसाथै विशेष गरी त म प्रार्थना गर्न चाहन्छु कि यो वचनले मानिसको हृदयमा छुन सकौँ, काम गर्न सकौँ, ताकि सत्य परमेश्वरलाई चिनेर साँच्चै तपाईँको निम्ति जिउने त्यो प्रेरणा दिनुहोस् भनिकन प्रार्थना चाहँदै यो छोटो बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको नाम, आमेन। विशेष गरी आज हामी यस खण्डबाट मैले विषय लिएको छु कि आज हामी यो कुरा सिक्नेछौँ कि परमेश्वरको वचन वा सुसमाचारले हामीलाई कस्तो प्रकारको अाशा उत्पन्न गर्दछ। आज हामी त्यसकै विषयमा सिक्नेछौँ कि परमेश्वरको वचन वा सुसमाचारले हामीलाई कस्तो प्रकारको अाशा उत्पन्न गर्दछ भन्ने विषयमा आज हामी यस खण्डबाट केही कुरा सिक्नेछौँ। कलसीको मण्डलीमा एउटा कठिनपूर्ण चाहिँ झुटो शिक्षाहरू फैलिरहेको थियो। त्यही झुटा शिक्षालाई रोक्नका लागि यो पत्र पावल प्रेरितले पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको पत्रको रूपमा लिन सकिन्छ। विशेष गरी कलसीको पुस्तक 1 अध्यायको 1 देखि 2 सम्म पढ्नुहुन्छ कि त्यहाँ हेर्न सक्छौँ कि पावल प्रेरितले एउटा प्रेम साथ र एउटा अभिवादन साथ यो पत्र चाहिँ सुरुवात गर्नुहुन्छ। अनि 1 अध्यायको 3 पदमा त्यहाँ पढ्न सक्नुहुन्छ कि पावल प्रेरितलाई अति नै सकारात्मक प्रार्थना गर्ने प्रेरणा हामी देख्न सक्छौँ। प्रार्थना र साथसाथै परमेश्वरलाई धन्यवाद चढाउने प्रेरणा मिलेको कुरा हामी देख्न सक्छौँ। अनि हामी पढ्न सक्छौँ कि 1 अध्यायको 3 पदमा, तिमीहरूका निम्ति सधैँ प्रार्थना गर्दै हामी हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पितालाई धन्यवाद चढाउनेछौँ। यो प्रेरणा पावल प्रेरितलाई हामी सकारात्मक आएको कुरा हामी देख्न सक्छौँ। तर विशेष गरी हामीले बुझ्नुपर्छ कि त्यो सकारात्मक प्रार्थना गर्ने र परमेश्वरलाई धन्यवाद चढाउने कसरी आयो त, होइन? हामी 4 पदमा त्यहाँ देख्न सक्छौँ कि कलसीको मण्डलीका विश्वासी जनहरू चाहिँ विश्वास र प्रेमको जब जीवन जिएको कुरा सुन्नुहुन्छ, त्यो कुराले पावल प्रेरित चाहिँ अति नै खुसी र साथसाथै परमेश्वरलाई धन्यवाद चढाउने र साथसाथै कलसीको मण्डलीका विश्वासी जनप्रति चाहिँ सधैँ प्रार्थना गर्ने चाहिँ एउटा सकारात्मक प्रेरणा मिलेको कुरा हामी देख्न सक्छौँ। त्यसकारण म 1 अध्यायको 4 पदमा यसरी लेखिएको छ, किनकि ख्रीष्ट येशूमा भएको तिमीहरूको विश्वास र सबै पवित्र जनप्रति भएको तिमीहरूको प्रेमको विषयमा हामीले सुन्यौँ। यसकारण यस खण्डमा देख्न सक्छौँ कि त्यही विश्वास र प्रेमको कारणले गर्दाखेरि चाहिँ पावल प्रेरितलाई एउटा सकारात्मक मण्डलीको निम्ति प्रार्थना गर्ने र साथसाथै परमेश्वरलाई धन्यवाद चढाउने प्रेरणा मिलेको कुरा हामी देख्न सक्छौँ। त्यसकारण कलस्सी 1 अध्यायको 4 पदमा चाहिँ विशेष गरी हामी दुईवटा शब्द देख्न सक्छौँ कि प्रेम र विश्वास हामी देख्न सक्छौँ। त्यसकारण त्यो विश्वास र प्रेम अब हामीले बुझ्नुपर्छ कि हाम्रो जीवनमा कुन भूमिका खेल्दछ त त्यो विश्वास र प्रेम, त्यसको बारेमा हामीले जान्नु अत्यन्तै अत्यन्तै आवश्यक छ। त्यसकारण विश्वास र प्रेमले हाम्रो जीवनलाई सुरक्षित तथा थामेर राख्छ। यो नै क्रिस्चियनहरूको जीवनको बलियो खम्बा वा टेकोहरू हुन्। जस्तै कि हामी विभिन्न घरहरू चाहिँ बनाउँछौँ, कसैले एक तला, कसैले दुई तला र कसैले 10 तला बनाउँछौँ। जब त्यो व्यक्तिले बनाउँछ, बनाउने क्रममा साँच्चै त्यो घरलाई सुरक्षित थामेर राख्नको निम्ति पिलरहरूको आवश्यकता पर्दछ, पिलरहरू राख्दछ र साथसाथै टेकोहरू र खम्बाहरू चाहिँ राख्दछ, ताकि त्यो घर ठहरेर रहन सकौँ र सुरक्षित रहन सकौँ, थामेर रहन सकौँ भनेर चाहिँ घरलाई चाहिँ के गर्नु सक्नुहुन्छ, साँच्चै पिलरहरू र खम्बाहरू चाहिँ राख्नुहुन्छ। तब मात्र त्यो घर चाहिँ ठहरेर रहन सक्छ र थामेर चाहिँ बस्न सक्छ। त्यस्तै प्रकारले विश्वास र प्रेमले नै क्रिस्चियनहरूलाई चाहिँ थामेर राख्छ। यो क्रिस्चियनहरूको बलियो खम्बा र टेको हुन्। त्यही विश्वास र प्रेमको जीवन हामीमा देखिनुपर्छ र जिउनुपर्छ। जब हामी जिउँछौँ, उहाँले हामीलाई अति नै अति नै जीवित आशा चाहिँ उत्पन्न गर्दछ। त्यसकारण हामी 1 अध्यायको कलस्सीको पुस्तक हामी 5 पदमा पढ्न सक्छौँ कि त्यो आशा र जीवित आशा उहाँले चाहिँ हामीलाई दिनुहुन्छ। हामी 1 अध्यायको 5 पदमा पढ्न चाहन्छु, यसरी लेखिएको छ, यस आशाका निम्ति जो तिमीहरूका लागि स्वर्गमा राखिएको छ, जसको विषयमा तिमीहरूले अघि नै सुसमाचारको सत्यताको वचनमा सुन्यौ। जब हामी विश्वास र प्रेम जब हामी जिउँछौँ कि साँच्चै उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको, उहाँले हामीलाई दिन्छु भन्ने कुरा प्रतिज्ञा गरेको साँच्चै इनाम, त्यो आशा, जीवित आशा चाहिँ हामी पाउनेछौँ। त्यसकारण त्यो जीवित आशा के छ भन्दाखेरि हामी फिलिप्पीको पुस्तक 3 अध्यायको 21 पद हामी पढ्नेछौँ। साँच्चै त्यो आशा हामी हेर्नेछौँ। हुन्छ, तपाईँहरूको माझमा म फिलिप्पीको पुस्तक 3 अध्यायको 21 पदमा यसरी लेखिएको छ, जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ, त्यही कार्यअनुसार उहाँले हाम्रो दीनहीन शरीरलाई बदली गरिदिनुहुनेछ र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ। विशेष गरी यस खण्डमा हेर्न सक्छौँ कि जब हामी विश्वास र प्रेमको जब हामी जीवन जिउँछौँ भने साँच्चै उहाँले हामीलाई अति नै अति नै एउटा जीवित आशा चाहिँ उत्पन्न गर्छ। त्यो जीवित आशा हो, एक दिन हामीले अनन्त शरीर पाउनेछौँ, जुन शरीर कहिले पनि नाश नहुने खालको त्यो प्रतिज्ञा गरेको उहाँले इनाम र जीवित आशा हामी चाहिँ पाउनेछौँ। जबकि हामीमा विश्वास र प्रेमको जब हामी जीवन जिउँछौँ भने साँच्चै उहाँले हामीलाई जीवित आशा चाहिँ दिन सकिन्छ, जुन आशा संसारले दिन सक्दैन, यो कहीँ पनि पाउन सक्दैनौँ। त्यो आशा केवल उहाँको वचन र सुसमाचारले मात्र हामीलाई दिँदछ, जुन बाइबल हो। कि त्यही कुरा चाहिँ कलस्सीको पुस्तक 1 अध्यायको हामी 6 पद पढ्न सक्छौँ कि त्यो आशा केवल परमेश्वरको वचन र सुसमाचारले मात्र हामीलाई जीवित आशा चाहिँ दिँदछ। हामी पढ्न चाहन्छु कलस्सीको पुस्तक 1 अध्यायको 6 पदमा, जो तिमीहरू कहाँ आएको छ, जसरी सारा संसारमा नै आएको छ अनि यसले फल फलाइरहेको छ, जसरी तिमीहरूमा पनि यसको विषयमा तिमीहरूले सुनेको र परमेश्वरको अनुग्रह सत्यतामा जानेको दिनदेखि फल फलाइरहेको छ। अनि यस खण्डमा हामी स्पष्ट रूपमा देख्न सक्छौँ कि त्यो आशा, एउटा जीवित आशा चाहिँ केवल परमेश्वरको वचन, सुसमाचार र बाइबलले मात्र दिँदछ, किनकि यो परमेश्वरको सत्य वचन हो र साथसाथै उहाँ स्वयं आफै आशा दिनेका परमेश्वर पनि हुनुहुन्छ। हामी पढ्न सक्छौँ कि रोमी 15 अध्यायको 13 पदमा यसरी लेखिएको छ, अब आशाको परमेश्वरले तिमीहरूलाई विश्वास गरेकोमा सारा आनन्द र शान्तिले भरिदिएका हुन् र तिमीहरू पवित्र आत्माको सामर्थ्यद्वारा आशाले प्रशस्त हौ। यहाँ हेर्छौँ कि जब हामी रोमीको पुस्तक 15 अध्यायको 13 मा पढ्न सक्छौँ कि जबकि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि म तिमीलाई जीवित आशा दिनेछु, अनि साँच्चै उहाँ आफै जीवित आशा दिने परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँले हामीलाई भन्दै हुनुहुन्छ कि म तिमीलाई जीवित आशा दिनेछु। त्यसकारण हामी खुसी साथ, हामी हर्ष साथ भन्न सक्छौँ कि साँच्चै उहाँले हामीलाई जीवित आशा दिनुहुन्छ, किनकि उहाँ स्वयं आफै जीवित आशाका परमेश्वर पनि हुनुहुन्छ र साथसाथै उहाँको वचन सत्य पनि छ, जसले उहाँले हामीलाई जीवित आशा पनि दिनुहुन्छ। हुन्छ, हामी यूहन्ना 17 अध्यायको 17 पद पढ्न चाहन्छु। यसरी लेखिएको छ, तपाईँको सत्यद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईँको वचन सत्य हो। अब यस खण्डमा हेर्न सक्छौँ कि साँच्चै उहाँको वचन झुट छैन, साँच्चै उहाँको वचन त्रुटि पनि छैन, साँच्चै उहाँको वचन पवित्र र सत्य पनि छ। त्यही वचनले नै हामीलाई के गर्छ त? एउटा जीवित आशा दिँदछ। त्यसकारण त्यो वचनले हाम्रो जीवनमा धेरै धेरै भूमिका खेल्दछ। हामी छोटकरीमा फेरि पनि परमेश्वरको वचनको बारेमा हामी केही कुरा हामी सिक्नेछौँ। दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 पद हामी पढ्नेछौँ। यसरी लेखिएको छ, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाका निम्ति, भुलदोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ, जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध चाहिँ होस्। अब यस खण्डमा हेर्न सक्छौँ कि परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति एउटा शिक्षाको निम्ति, भुलदोष देखाउनको निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति अति नै लाभदायक चाहिँ देखाउँदछ। त्यही सुसमाचार र वचनले हामीलाई जीवित आशा उत्पन्न गर्दछ। हामीले हेरिसकेका छौँ कि कलस्सीको पुस्तक 1 अध्यायको 5 पद र फिलिपीको पुस्तक 3 अध्यायको 21 पदबाट हामीले हेरिसकेका छौँ। त्यसकारण कलस्सीको पुस्तक 1 अध्यायको 6 पदमा अब देख्न सक्छौँ कि त्यही वचन, त्यही सुसमाचार सारा संसारमा फैलिएको कुरा हामी देख्न सक्छौँ र आएको कुरा हामी देख्न सक्छौँ। हुन्छ, फेरि पनि हामी कलस्सीकै पुस्तक 1 अध्यायको 6 पदलाई हामी पढ्नेछौँ। जो तिमीहरू कहाँ आएको छ, जसरी सारा संसारमा नै आएको छ अनि यसले फल फलाइरहेको छ, जसरी तिमीहरूमा पनि यसको विषयमा तिमीहरूले सुनेको र परमेश्वरको अनुग्रह सत्यतामा जानेको दिनदेखि फल फलाइरहेको छ। अब यस खण्डमा मैले भर्खरै भने कि त्यो वचन, त्यो सुसमाचार चाहिँ यो सारा संसारमा चाहिँ आएको छ, व्यक्ति व्यक्तिमा आएको छ, एउटा देशको निम्ति मात्र होइन, एउटा नेपाल देशको निम्ति मात्र नभइकन, एउटा अमेरिका देशको निम्ति मात्र नभइकन यो वचन, यो सुसमाचार सारा संसारमा, सारा देशमा चाहिँ आएको कुरा हामी देख्न सक्छौँ। र मण्डलीको निम्ति मात्र पनि होइन, एउटा जातिको निम्ति मात्र पनि होइन, यो चाहिँ सारा संसारमा आएको छ भन्ने कुरा हामी देख्न सक्छौँ। यो वचन वा सुसमाचार कसैलाई पनि पक्षपात नगरिकन यो वचन चाहिँ सारा संसारमा आएको पनि छ, किनकि उहाँ स्वयं आफै पक्षपात रहित चाहिँ हुनुहुन्छ। रोमी 2 अध्यायको 11 पद हामी पढ्न चाहन्छौँ। यसरी लेखिएको छ, किनभने परमेश्वर पक्षपात गर्नुहुन्न, होइन? साँच्चै परमेश्वर कति चाहिँ पक्षपात चाहिँ गर्नुहुन्न, होइन? अनि त्यही वचन चाहिँ सारा संसारमा कसैलाई पनि पक्षपात नगरिकन चाहिँ यो संसारमा आएको कुरा हामी देख्न सक्छौँ। तर दुःखलाग्दो कुरो यो संसारमा छ कि एक अर्कालाई भेदभाव गर्ने। अनि म प्रेमपूर्वक भन्न चाहन्छु कि आजभोलि हामी हेर्न सक्छौँ कि संसारमा एउटा मन्दिरमा बस्ने पुजारीहरूले चाहिँ दलित तथा साना जातलाई हेप्ने, कि एउटा आस्था विश्वास गरिकन जुन धर्म गर्ने आउने व्यक्तिहरू समेत त्यहाँ चाहिँ भित्र चाहिँ पठाउन सकिरहेका छैन। त्यहाँ चाहिँ एउटा भेदभाव गरेको कुरा हामी देख्न सक्छौँ। तर साँच्चै परमेश्वरको वचन र सुसमाचारमा कसैलाई पनि भेदभाव गरिएको छैन। यो वचन, यो सुसमाचार सारा संसारमा फैलिकन आइकन व्यक्ति व्यक्तिमा आएको कुरा हामी देख्न सक्छौँ। त्यसकारण उहाँको वचन, सुसमाचार सबैको लागि उपलब्ध छ। त्यसकारण हामी हेर्न सक्छौँ कि उहाँको सुसमाचार के हो त। हामी हेर्न सक्छौँ कि पहिलो कोरिन्थी 15 अध्यायको 3 र 4 पद, किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्रहरू मुताबिक ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो अनि पवित्र शास्त्रहरू मुताबिक उहाँ तेस्रो दिनमा चाहिँ बौराइनु भयो। साँच्चै परमेश्वर कति प्रेमलक परमेश्वर हुनुहुन्छ। जब हामी एउटा पापमा लडिरहेका थिए, हामी एउटा कमजोरी भइरहेका थिए, हाम्रो कामले, हाम्रो धर्मले हामीले चाहिँ साँच्चै एउटा पापको क्षमा हामी पाउन सकिरहेका थिएन। त्यसै समयमा हाम्रो निम्ति कति दुःख भोगिकन, क्रुसमा चढिकन साँच्चै उहाँ फेरि 3 दिन पश्चात चाहिँ बौरी उठ्नु भएको छ। अनि साँच्चै त्यही वचन, त्यही सुसमाचार यो संसारमा आएको कुरा हामी देख्न सक्छौँ। त्यसकारण त्यही वचन र सुसमाचारले हामीलाई जीवित आशा दिँदछ र यो सबै जातिको लागि उपलब्ध पनि छ। त्यो जीवित आशा के तपाईँहरू पाउन चाहनुहुन्छ? यदि पाउन चाहनुहुन्छ भने आफूले व्यक्तिगत येशू ख्रीष्टलाई र उहाँको सुसमाचार र उहाँको वचनलाई ग्रहण तथा विश्वास गर्नुपर्दछ। के आज हामीले उहाँको सुसमाचार र वचनलाई ग्रहण तथा विश्वास गरेका छौँ? हो प्रिय मित्रहरू, त्यही सुसमाचार वा वचनले हामीलाई जीवित आशा राख्दछ र हाम्रो जीवनमा आत्मिक फल फलाउँदछ। जसरी कलसीको मण्डलीमा फलेको हामी देख्न सक्छौँ, त्यही फलले मानिस र संसारलाई समेत परिवर्तन गर्दछ, केवल परमेश्वरको सुसमाचारले। र त्यही परमेश्वरको सुसमाचारले, वचनले मात्र मानिसको हृदयलाई परिवर्तन चाहिँ गर्न सक्नुहुन्छ। त्यसकारण हामी बुझ्न सक्छौँ कि त्यही वचनले मानिसको हृदयमा आत्मिक चाहिँ फल चाहिँ फलाउँदछ। त्यसकारण हामी आत्मिक फलको बारेमा हामी केही कुरा हामी सिक्न चाहन्छौँ। त्यो आत्मिक फल के के हुन् त? हामी गलातीको पुस्तक 5 अध्यायको 22 पदलाई हामी पढ्न चाहन्छौँ। यसरी लेखिएको छ, तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम। अनि यी नै हुन् कि आत्माको फल। त्यही फलले गर्दा नै हामी उहाँको काम वा उहाँको आज्ञामा आज्ञाकारिताको जीवन जिउने प्रेरणा मिल्दछ र उहाँको सुसमाचार प्रचार गर्न हामीमा उत्साह र प्रेरणा चाहिँ मिल्दछ। त्यसकारण उहाँको आज्ञा यो छ कि हामी मर्कुसको पुस्तक 16 अध्यायको 15 पद हामी पढ्न सक्छौँ कि उहाँको आज्ञा चाहिँ यो दिनुभएको छ। हुन्छ, मर्कुसको पुस्तक 16 अध्यायको 15 यसरी लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। यो परमेश्वरको आज्ञा हो। जब हामीभित्र त्यो पवित्र आत्माको फलहरू हुन्छौँ नि, तब मात्र हामी त्यो आज्ञाकारिता, आज्ञालाई मानिकन हामी सुसमाचार प्रचार गर्न सक्छौँ। यदि साँच्चै हामीभित्र त्यो पवित्र आत्माको फलहरू छैन भने हामी परमेश्वरको आज्ञाकारिताको जीवन चाहिँ हामी जिउन सक्दैनौँ। त्यसकारण त्यही पवित्र आत्माले हामीलाई दिनुभएको परमेश्वरको आज्ञा चाहिँ हामी काम गर्ने र सुसमाचार प्रचार गर्ने प्रेरणा चाहिँ दिँदछ वा मिल्दछ। आज परमेश्वरको वचन सुन्न चाहिँ मानिसहरूलाई विभिन्न कारणले रोकिरहेको छ। हामी सुनाउँछौँ तर उनीहरूले चाहिँ सुन्न चाहिरहेका छैन। तर ती कारणहरू के के हुन् त? परमेश्वरको वचन जब हामी सुनाउँछौँ तर ती व्यक्तिले सुन्न चाहिरहेका छैन। किन भन्दाखेरि हामी हेर्न सक्छौँ कि पहिलो बुँदामा हामी हेर्न सक्छौँ कि परम्परा चालचलनको कारणले, दोस्रो हामी देख्न सक्छौँ कि इज्जतको कारणले, हामी तेस्रो बुँदा हेर्न सक्छौँ कि सम्पत्तिको कारणले गर्दा, र चौथो कुरा हामी हेर्न सक्छौँ कि परिवारको डरको कारणले, र पाँचौँमा हामी देख्न सक्छौँ कि शैतानले उनीहरूको आँखालाई अन्धो चाहिँ बनाएका छन्। हामी हेर्न सक्छौँ कि दोस्रो कोरिन्थी 4 अध्यायको 4 पद हामी पढ्नेछौँ, जसमा यस संसारको ईश्वरले विश्वास नगर्ने हरेकका मनहरूलाई अन्धा पारेको छ, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। साँच्चै त्यही शैतानले होइन आजभोलि मानिसलाई परमेश्वरको वचन सुनाउनतर्फ चाहिँ ध्यान दिन सकिरहेका छैन। वास्तवमा त्यो वचन, त्यो सुसमाचार संसार वा हाम्रो लागि कति बहुमूल्य छ, जुन सुसमाचार र वचनले नै हामीलाई जीवित आशा दिँदछ। त्यही वचन वा सुसमाचारले हामीलाई अनुग्रहमा चाहिँ प्रवेश गराउँदछ। अनुग्रह भनेको सित्तैमा उहाँले दिनुभएको वरदान हो जुन मुक्ति तथा अनन्त जीवन हो। तसर्थ परमेश्वरको वचन र सुसमाचार अनुग्रहको सन्देश पनि हो। हामी प्रेरितको पुस्तक 15 अध्यायको 11 पद पढ्न चाहन्छु। यसरी लेखिएको छ, तर हामी विश्वास गर्दछौँ प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा हामीहरूले मुक्ति पाउनेछौँ, त्यसरी नै उनीहरूले पनि। हैन, यस खण्डमा हामी देख्न सक्छौँ कि परमेश्वरको अनुग्रहद्वारा चाहिँ हामीले मुक्ति र अनन्त जीवन चाहिँ पाउनेछौँ। त्यो केवल परमेश्वरको वचन र सुसमाचारले। आज त्यही वचनले हामीलाई जीवित आशा दिँदछ, जुन संसारले दिन नसकेको आशा साँच्चै उहाँले आज हामी सबैलाई कसैलाई भेदभाव नगरिकन साँच्चै उहाँले त्यो आशा दिनुहुन्छ, केवल परमेश्वरको वचन र सुसमाचारले। प्रश्न छ, के आज तपाईँहरू जीवित आशाको खोजीमा हुनुहुन्छ? अशान्तिको जीवन जिउँदै हुनुहुन्छ? अनि साँच्चै तपाईँहरू जीवित आशा पाउनुको निम्ति, आनन्दित पाउनुको निम्ति, खुसी पाउनुको निम्ति के सांसारिक कुराहरूमा चाहिँ तपाईँहरू चाहिँ लागिरहनु भएको छ? जब परिवारमा झैँ झगडा हुनसक्छ होला, त्यसको शान्ति पाउनुको निम्ति, आशा पाउनुको निम्ति, त्योबाट छुटकारा पाउनुको निम्ति के तपाईँहरू चाहिँ विभिन्न दाग मध्यमा चाहिँ तपाईँले प्रयोग गरिरहनु भएको छ कि? यदि साँच्चै तपाईँले प्रयोग गरिरहनु भएको छ भने यसमा तपाईँले केही मात्रामा एउटा आशा पाउन सक्नुहुन्छ, केही मात्रामा एउटा शान्ति पाउन सक्नुहुन्छ, केही मात्रामा आनन्दित पाउन सक्नुहुन्छ। तर वास्तवमा परमेश्वरको वचन र सुसमाचारले जुन आशा दिनुहुन्छ, तपाईँले त्यो आशा पाउन सक्नुहुन्न। त्यसकारण साँच्चै तपाईँ एउटा जीवित आशा यदि अशान्तिको जीवन जिउँदै हुनुहुन्छ भने प्रिय मित्रहरू, तपाईँले एकपटक येशू ख्रीष्टलाई, उहाँको वचन र उहाँको सुसमाचारलाई व्यक्तिगत रूपमा चाहिँ स्वीकार, ग्रहण र विश्वास गर्नुहोस्। तपाईँलाई जीवित आशा मिल्दछ र त्यो आशा तपाईँले पाउन सक्नुहुनेछ र तपाईँले यो कुरा बुझ्नुहुनेछ कि मसँग जीवित आशा छ भनिकन तपाईँले निर्धक्क साथ यो जीवन चाहिँ एउटा खुसी, आनन्दित रहिकन चाहिँ जिउनु चाहिँ सक्नुहुनेछ। त्यसकारण म यही उत्साह साथ तपाईँलाई यही भन्न चाहन्छु कि परमेश्वरको वचन, सुसमाचार र येशू ख्रीष्टलाई सुरुमा चाख्नुहोस् र तपाईँले अवश्य अवश्य त्यो आशा, एउटा जीवित आशा, जुन परमेश्वरले प्रतिज्ञा गरेको आशा अवश्य तपाईँले प्राप्त चाहिँ गर्नुहुनेछ। हुन्छ, हामी कलस्सीकै पुस्तक 1 अध्यायको 6 पद पढेर आजको वचनलाई हामी अन्तिम गर्नेछौँ। जो तिमीहरू कहाँ आएको छ, जसरी सारा संसारमा नै आएको छ अनि यसले फल फलाइरहेको छ, जसरी तिमीहरूमा पनि यसको विषयमा तिमीहरूले सुनेको र परमेश्वरको अनुग्रह सत्यतामा जानेको दिनदेखि फल फलाइरहेको छ। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद छ परमेश्वर यो सुन्दर समयको निम्ति। साँच्चै आज हामीले जुन कुरा हामीले सिक्यौँ तपाईँको वचनद्वारा, साँच्चै हामी सुनेर मात्र होइन, त्यसलाई सुनेर जीवनमा लागू गर्ने हामीलाई त्यो हृदय दिनुहोस् भनेको प्रार्थना गर्न चाहन्छु। अनि साँच्चै तपाईँ उत्साहका परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी जानिकन र साँच्चै तपाईँ आशा दिने परमेश्वर हुनुहुन्छ भन्ने कुरा जानिकन साँच्चै तपाईँप्रति तपाईँको वचन हामी ग्रहण गर्न सकौँ र विश्वास गर्न सकौँ। साँच्चै हामी त्यो अनुसारको जीवन जिउनलाई हामीलाई सिकाउनुहोस् भनेको प्रार्थना गर्न चाहन्छु। धन्यवाद छ यो वचन बोल्नको निम्ति परमेश्वर मलाई सहायता गर्नुभएको छ र त्यसको निम्ति परमेश्वर तपाईँलाई हृदयदेखि नै धन्यवाद चढाउँदै यो छोटो बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको नाम, आमेन।
आशा छ आजको वचनले यहाँहरूले प्रशस्त आशिष पाउनुभएको छ। अझै यसबारे जानकारीको लागि हाम्रो इमेल ठेगाना यस प्रकार छ, shantitimilai@sachoshantiministries.org र फेसबुक मार्फत सुन्न चाहनुहुन्छ भने शान्ति तिमीलाई पडकास्ट टाइप गरेर पनि सुन्न सक्नुहुनेछ। हवस् त, आजलाई यति राख्दै बिदा हुन्छु।